अबको एजेन्डा भनेको निर्वाचन भन्दा अर्को विकल्प देखिँदैन। निर्वाचन गर्नका लागि चाहिँ के त भन्दाखेरि उपसभामुख यथावत रहेको अवस्थामा संविधान त चाहिँ तपाईँको नेकपाले चाहिँ उम्मेदवारी दिन पाउँदैन, हैन? एउटा व्यवस्थाले नेकपाले उम्मेदवारी दिन पाउँदैन, हैन? दोस्रो कुरा के त भन्दाखेरि अहिलेको चाहिँ कन्टेस्टमा सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार, आकांक्षा अनुसार यो टाइममा निर्णय गरोस्, ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ।